विगत लामो समयदेखि ब्याट र बलको टाइमिङ मिलाउन नसकेर सुपर फ्लप भएका नेपालका वरिष्ठ खेलाडी ज्ञानेन्द्र मल्ललाई टोली बाहिर राखी युवा खेलाडीहरू श्रीलङ्कामा इमर्जिङ एसिया कपको अनुभव बटुलेका थिए भने अहिले एसिया कपको तयारी स्वरूप श्रीलङ्कामा विभिन्न टोलीसँग अभ्यास खेल्ने भएका छन्। लय गुमाएर ब्याट घुमाउन नसकेर टोली बाहिर भएका नेपालका अनुभवी ब्याट्सम्यान ज्ञानेन्द्र मल्ललाई भने अहिले सोच्दै नसोचेको लटरी लागेको छ। आफ्नै खेलबाट आफै निरीह बनी टोलीबाट बाहिर भएका ज्ञानेन्द्र मल्लले अब नेपाली टोलीमा फर्किने सपना देख्न पनि छाडिसकेका थिए। उनले सोच्न छोडिसकेका थिए कि 101 युवा नेपाली ब्याट्सम्यानहरूलाई टक्कर दिएर नेपाली टोलीमा पुनरागमन गर्न सक्छु भनेर। हो, तिनै मल्ललाई अहिले एसिया कपको लागि नेपाली टोलीमा बोलाइएको छ। यसरी खेल व्यवस्थापन समितिद्वारा ज्ञानेन्द्र मल्ललाई बोलाइँदा अहिले ज्ञानेन्द्र मल्ल कुनै लटरी लागेको भन्दा कम खुसी भएका छैनन्। नेपालले एसिया कपको तयारीको लागि अनुभवी ब्याटर ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीलाई श्रीलङ्का पठाउने तयारी गरेको छ। नेपालले इमर्जिङ कपमा नभएका 4 खेलाडीलाई श्रीलङ्का पठाउने तयारी गरेको हो। 15 दिन अघि नेपाली टोली इमर्जिङ एसिया कप खेल्न श्रीलङ्का गएको थियो। नेपाल ACC emerging teams Asia कपमा भारत ए विरुद्ध 9 र पाकिस्तान ए सँग 4 विकेटले पराजित भएको नेपाल समूह बीबाटै बाहिरिएको थियो। युएईलाई नेपालले 3 विकेटले हराएको थियो। युएई विरुद्ध कुशल भुर्तेलले एक्लै 6 विकेट लिएका थिए। नेपाली टोली प्रतियोगिताबाट बाहिरिए पनि श्रीलङ्कामा नै बसेर एसिया कपको तयारी गरेको छ। इमर्जिङ कपमा अनुभवी ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल र तीव्र गतिका बलर करण केसीलाई टिमबाट बाहिर राखिएको थियो। आरिफ शेखले भने पारिवारिक कारणले नाम फिर्ता लिएका थिए। ज्ञानेन्द्र मल्ल, आरिफ शेख, करण केसी र कमल सिंह ऐरीलाई श्रीलङ्का पठाउने कुरा भएको छ। भोलिसम्ममा नयाँ पासपोर्ट बनिसकेपछि तिनैजनालाई सँगै श्रीलङ्का पठाउने तयारी भइरहेको छ। कमल सिंह ऐरी नेपालको बन्द प्रशिक्षणमा नियमित रहे पनि अन्तिम टोलीमा मौका पाउन सकेका छैनन्। नेपालले एसिया कपको तयारी स्वरूप 3 साता श्रीलङ्कामा विशेष बन्द प्रशिक्षण गर्नेछ, जस क्रममा श्रीलङ्का क्रिकेट बोर्डको समन्वयमा 4 अभ्यास खेल खेल्नेछ। नेपालले अभ्यास खेल स्थानीय टोली श्रीलङ्का डेभलपमेन्टसँग खेल्नेछ। एसिया कप 2023 पाकिस्तान र श्रीलङ्कामा हुनेछ। नेपालले पहिलो पटक एसिया कप खेल्दैछ। नेपालको र पाकिस्तान बीचको खेल भदौ 13 अर्थात् अगस्त 30मा मुल्तानमा हुनेछ। पाकिस्तानको मुल्तानमा उक्त खेलपछि नेपाल श्रीलङ्का जानुपर्ने हुन्छ। नेपाल र भारत बीचको खेल भने श्रीलङ्काको काड्नीमा भदौ 18 अर्थात् सेप्टेम्बर 4मा हुनेछ। समूह एमा नेपाल, भारत, पाकिस्तान छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। हरेक समूहको शीर्ष 2 टोली सुपर फोरमा पुग्नेछ। सुपर फोरपछि शीर्ष 2 टोली फाइनलमा खेल्नेछन्। यसरी आरिफ शेख, करण केसी र कमल सिंह ऐरी त ठिकठाक रूपमा अहिले चलिरहेका छन्, तर ज्ञानेन्द्र मल्ल सुपर फ्लप हुँदा पनि टोलीमा आमन्त्रित हुँदा भित्रभित्रै मनमा नै खुसीले गदगद भएका छन् र उनलाई एउटा लटरी लागेको भन्दा कम भइरहेको छैन।